पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न एमाले सचिवालय बैठक आज बस्दै ग्रासरुट अभियानको पनि समीक्षा हुने। मुलुकमा आज कानुन दिवस मनाइँदै भरोसायोग्य न्याय प्रणालीको विकास गर्न सुधारको प्रयास भइरहेको कायम मुकायम प्रधान न्यायाधीश कार्कीको भनाई। पाकिस्तान र अफगानिस्तानको तालिबान सरकारबीच व्यापार वृद्धि तथा सुरक्षा लगायतका विषयमा सहकार्य गर्ने सहमति। र शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल युथ क्लब र हिमालय शेर्पा बीच प्रतिस्पर्धा हुँदै थ्री स्टार क्लब र न्युरो टिम एनआरटी पनि प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीको साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
केन्द्रीय कमिटी बैठकको तयारी एवं समसामयिक पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल गर्न एमाले आज सचिवालय बैठक बोलाएको छ। सचिवालय बैठकमा केन्द्रीय कमिटी बैठकको तयारी, ग्रासरुट अभियानको समीक्षा एवं पछिल्लो राजनैतिक घटनाक्रमबारे समीक्षा हुने उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभयो। बैठक ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 2 बजेका लागि बोलाइएको छ। एमालेको केन्द्रीय कमिटी बैठक आगामी 28 गते शुरू हुँदैछ। नक्कली भुटानी शरणार्थी सम्बन्धमा पार्टी सचिव तोप बहादुर रायमाझी मुछिएपछि दबावमा परेको एमाले सचिवालयको बैठकमा आज सो विषयमा पनि छलफल हुने जनाएको छ। उपमहासचिव रिमालका अनुसार सचिवालय बैठकका पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा पनि छलफल हुनेछ। यस्तै पार्टीले चलाएको मिसन ग्रासरुट अभियानको पनि समीक्षा हुने एमाले जनाएको छ। एमाले फागुन पहिलो साताबाट सुरु गरेको मिसन ग्रासरुट अभियानबाट झण्डै 1 लाख सुझाव संकलन गरेको छ।
प्रधान न्यायालय ऐन 2008 लागू भएको दिनको सम्झनामा आज कानुन दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। स्वतन्त्र न्यायपालिका र शक्ति पृथकीकरण सम्बन्धी मान्यताको व्यावहारिक कार्यान्वयन गर्दै कानुनी शासनको पालनामा कोसेढुङ्गा साबित भएको दिनको सम्झनामा यो दिवस मनाइँदै आएको हो। यसैबीच कानुन दिवसका अवसरमा शुभकामना दिँदै कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादनको माध्यमबाट सबैलाई न्याय सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस्तै सुशासन र गुणस्तरीय सेवा प्रवाहको प्रत्याभूति मार्फत भरोसायोग्य न्याय प्रणालीको विकास गर्न न्यायपालिकाले विभिन्न सुधारका कार्यक्रमहरू सुरु गरिएको कायम मुकायम प्रधान न्यायाधीश कार्कीको भनाइ छ। यसैबीच दिवसको अवसरमा सर्वोच्च अदालतले औपचारिक कार्यक्रमको आयोजना गरेको छ। दिउँसो 2:30 बजे सुरु हुने कार्यक्रममा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना लगायतका विशिष्ट अतिथिको सहभागिता रहने सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले बताउनुभयो।
स्थानीय तहका पदाधिकारी र कर्मचारीलाई अत्यावश्यक बाहेकको अवस्थामा विदेश भ्रमण नगर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आग्रह गरेको छ। देशको आर्थिक संवेदनशीलतालाई ध्यानमा राख्दै अहिले तीनवटै तहका सरकारको बजेट निर्माणको प्रक्रिया चलिरहेकाले औचित्य पुष्टि हुने अवस्थामा मात्र विदेश भ्रमण गर्न मन्त्रालयले परिपत्र गरेको हो। गत फागुन 30 गते बसेको मन्त्रीपरिषदको बैठकले अत्यावश्यक अवस्था बाहेक अन्य अवस्थामा विदेश भ्रमण नगर्न सबै स्थानीय तहलाई निर्देशन दिएको थियो। कतिपय भ्रमण तथा कार्यक्रमको आधिकारिकता पुष्ट्याउन हुन नसकेको भन्दै आफू खुसी विदेश भ्रमण नगर्न मन्त्रालयले स्थानीय तहलाई गरेको परिपत्रमा उल्लेख छ।
कक्षा 12 को परीक्षा आजदेखि सुरु भएको छ। आगामी जेठ 4 गतेसम्म जारी रहने परीक्षामा 4,67,389 परीक्षार्थी रहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। विद्यार्थीको शैक्षिक सत्र खेर जान नदिनका लागि यो वर्षदेखि जतिसुकै विषयमा नन ग्रेड प्राप्त गरेका विद्यार्थीले सोही विषयको ग्रेड वृद्धिका लागि परीक्षामा सहभागी हुन सक्ने व्यवस्था भएको बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। यसअघिको निर्देशिकाले दुई विषयमा नन ग्रेड प्राप्त गर्ने विद्यार्थीको हकमा मात्र सोही वर्षको ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरेको थियो। सो व्यवस्थाका कारण विद्यार्थीहरू शैक्षिक क्षेत्रबाटै टाढिएकाले नयाँ निर्देशिका जारी गरिएको अध्यक्ष शर्माको भनाइ छ। यस वर्षको नियमित परीक्षामा गत वर्षको 56,000 नन ग्रेडका विद्यार्थीले सहभागिता जनाउँदैछन्।
संघीय संसद बैठकमा अर्थमन्त्री प्रकाश शरण महतले प्रस्तुत गरेको विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथि आज पनि छलफल हुँदैछ। भोलिसम्म चल्ने छलफलपछि अर्थमन्त्री महतले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिनुहुने कार्यसूची छ। कर प्रस्ताव बाहेकका सिद्धान्त र प्राथमिकतामाथिको प्रस्ताव अर्थमन्त्रीले संसदमा पेश गर्नुभएको हो। आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते संसदमा पेश गर्नुपर्ने संवैधानिक प्रावधान छ। बजेट पूर्वको छलफल बैशाख 27 सम्म सक्ने सरकारको तयारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तान र अफगानिस्तानको तालिबान सरकारबीच व्यापार वृद्धि तथा सुरक्षाका क्षेत्रमा सहकार्य गर्ने सहमति भएको छ। पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो जरदारी र अफगानिस्तानको तालिबान नियुक्त विदेश मन्त्री अमीर खान मुत्तकी बीच इस्लामाबादमा भएको वार्ताका क्रममा सो सहमति भएको हो। पाकिस्तानसँगको सीमा क्षेत्रमा हिंसा अन्त्य गर्दै आक्रमणका सिलसिला बन्द गराउन तालिबान सरकारले मद्दत गर्ने वार्ताका क्रममा सहमति भएको हो। दुई मुलुकले आतंकवाद विरुद्ध एक भएर अघि बढ्ने तथा द्विपक्षीय सम्बन्ध विस्तारमा जोड दिने सहमति गरेका हुन्। व्यापार र कनेक्टिभिटीका विषयमा समेत ठोस छलफल भएको पाकिस्तानी विदेश मन्त्रालयले जनाएको छ। दुई मुलुकले राजनीतिक भेटवार्तालाई निरन्तरता दिने समेत बताएका छन्। सोही क्रममा पाकिस्तान भ्रमणमा रहेका चिनिया विदेश मन्त्री क्विन गाङसँग समेत त्रिपक्षीय वार्ता भएको छ। चीनसँग पाकिस्तानको सँगको आर्थिक क्षेत्रमा लगानीका विषयमा सहमति जनाएको छ।
उत्तर कोरियाका तर्फबाट हुने क्रियाकलापको सूचना आदान प्रदान गर्ने विषयमा जापान र दक्षिण कोरियाबीच सहमति भएको छ। दुई मुलुकबीच उत्तर कोरियाले क्षेप्यास्त्र परीक्षण गरेको सूचना संकलन गर्ने राडारको विवरण आदान प्रदान गर्ने सहमति भएको हो। जापान, दक्षिण कोरिया र अमेरिकाका विदेश मन्त्रीहरूबीच त्रिपक्षीय सूचना आदान प्रदानका लागि समेत सहमति भएको छ। सिंगापुरमा हुने एसिया रक्षा सम्मेलनका क्रममा तीन मुलुकका रक्षा मन्त्रीहरूबीच हस्ताक्षर गर्ने कार्यक्रम छ। उत्तर कोरियाले सन् 2023मा लगातार क्षेप्यास्त्र परीक्षण गरिरहेको छ, जसको सूचना अमेरिका, दक्षिण कोरिया र जापानले छुट्टा छुट्टै संकलन गर्दै आएका थिए। जापान र दक्षिण कोरिया बीच पछिल्लो 2 महिना यता सम्बन्धमा सुधार आएसँगै सहमतिको ढोका खुलेको हो। जापानका प्रधानमन्त्री फुमियो किशिदाको दक्षिण कोरिया भ्रमणका क्रममा उत्तर कोरिया सम्बन्धी गुप्तचर सूचना समेत आदान प्रदान गर्ने सहमति भएको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज जावलाखेल युथ क्लबले हिमालयन शेर्पा क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6 बजे सुरु हुनेछ। दोस्रो स्थानको जावलाखेल आज 8औं जितको खोजीमा हुनेछ। उसको 24 अङ्क छ। यता हिमालयन शेर्पा आज छैटौं जित निकाल्न चाहन्छ। हिमालयन शेर्पा 20 अङ्कसहित 8औं स्थानमा छ। त्यसअघि दशरथ रङ्गशालामै दिउँसो 3 बजे हुने खेलमा थ्री स्टार क्लब र न्युरो टिम एनआरटी भिड्नेछन्। थ्री स्टार 7औं र एनआरटी 5औं जितको खोजीमा हुनेछन्। थ्री स्टार 24 अङ्कसहित तेस्रो स्थानमा छ। एनआरटी 17 अङ्क जोडेर 12औं स्थानमा छ। उता ललितपुरको च्यासल स्थित मैदानमा दिउँसो 3 बजे हुने खेलमा सङ्कटा क्लब र सातबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। 5औं स्थानको सातबाटो आज 7औं जितको खोजीमा हुनेछ। उसको 23 अङ्क छ। यता 11औं स्थानमा रहेको सङ्कटा 5औं जित निकाल्न चाहन्छ। सङ्कटाको 17 अङ्क छ। जाँदा जाँदा यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न एमाले सचिवालय बैठक आज बस्दै ग्रासरुट अभियानको पनि समीक्षा हुने। मुलुकमा आज कानुन दिवस मनाइँदै भरोसायोग्य न्याय प्रणालीको विकास गर्न सुधारको प्रयास भइरहेको कायम मुकायम प्रधान न्यायाधीश कार्कीको भनाई। पाकिस्तान र अफगानिस्तानको तालिबान सरकारबीच व्यापार वृद्धि तथा सुरक्षा लगायतका विषयमा सहकार्य गर्ने सहमति। र शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल युथ क्लब र हिमालयन शेर्पा बीच प्रतिस्पर्धा हुँदै थ्री स्टार क्लब र न्युरो टिम एनआरटी पनि प्रतिस्पर्धा गर्ने। हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।